नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले डाक्टर केबी रोकायालाई आमन्त्रण गरेका छौँ। डाक्टर केबी रोकायासँग आज हामी अलि भिन्न विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर रोकायाले राजा ज्ञानेन्द्र शाहसँग 5 पटक भेटघाट गर्नुभएको छ। प्रत्येक भेटघाट 2-3 घन्टा लामो समयका भएका छन्। राजा ज्ञानेन्द्रसँग डाक्टर रोकायाका के कुरा भए त? मूलत यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ डाक्टर केबी रोकाया, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुर डाक्टर साहब, अब राजा ज्ञानेन्द्र शाहसँग यहाँको भेटघाटको सन्दर्भ कस्तो छ अलिकति स्मरण गरिदिनुहोस् न।
अब नेपालको राज संस्था भएकै बेला म पढेको मान्छे, राज संस्थाकै भएकै बेलामा पढेँ। मैले अझ भन्ने पनि गरेको छु, राज संस्थाप्रति मेरो सफ्ट कर्नर छ नेपालको राज संस्थाप्रति। मैले एक ठाउँमा भने 48 सालभन्दा अगाडि यदि बहुदलीय व्यवस्था आएको भए म जे छु जहाँ छु हुँदैन थिएँ।
राज संस्थाका कारण तपाईँ हुनुभयो, तपाईँ बन्नुभयो।
बहुदलीय व्यवस्था 48 सालभन्दा अगाडि आएको भए म जे छु त्यो हुँदैन थियो, जहाँ छु त्यो हुँदैन थियो।
यसको अर्थ राज संस्थाले तपाईँलाई केबी रोकाया बनायो, डाक्टर केबी रोकाया बनायो।
तपाईँसँग त्यो बेलाको व्यवस्थाले बनायो होइन, मैले भन्ने गरेको छु त्यो हो होइन, मेरो आफ्नो अनुभव। अर्को एउटा राज संस्थासँग मेरो सानो एउटा भावनात्मक सम्बन्ध पनि छ। त्यो भनेको के भने म त एउटा गरिब सामान्य किसान परिवारबाट आएको मान्छे, एउटा दुर्गम गाउँको एउटा सामान्य किसान परिवारको छोरा होइन। अब केही हाम्रो पैसा सैसा केही पनि थिएन, सामान्य चाहिँ तपाईँको थोरै जग्गा जमिनहरू, केही पशु होइन, गाई बस्तु भेडा बाख्रा भएको परिवार मात्र हो नि त। मलाई पढ्न त धेरै गाह्रो भयो, धेरै सङ्घर्ष गर्नु पऱ्यो मैले पढ्नलाई है। अनि मेरो बुवालाई मैले मेरो सम्पूर्ण मेरो भाग तपाईँले भोलि मलाई दिने सम्पत्ति सबै बेचेर मलाई एसएलसीसम्म पढाइदिनुहोस् भने मैले एसएलसीसम्म उहाँले भने त्यसपछि तपाईँले केही पनि गर्नु पर्दैन भनेर चाहिँ उहाँ सहमत हुनुभयो। र आज मेरो केही पनि छैन, सम्पत्ति घरमा गाउँमा केही पनि छैन, मेरो भन्ने केही पनि छैन। मैले दाबी गर्दिनँ भने नि त मैले। अनि उहाँले गर्नुभयो, सबै कुरा बेचेर मलाई पढाउनु भयो एसएलसीसम्म। म काठमाडौँको पद्मोदय हाई स्कुलमा आएर पढेँ। तर मेरो त एसएलसी पछाडि पनि पढ्ने इच्छा छ नि त, तर कसरी पढ्ने भने ठुलो समस्या, ठुलो पहाड मेरो अगाडि आयो क्या। एसएलसीमा त म पढेँ, अब योभन्दा पछाडि पढ्ने कुनै बाटो छैन, कुनै बाटो छैन, कुनै उपाय छैन, कसरी? तर एउटा उपाय थियो त्यहाँ, एउटा मात्रै। म एसएलसीभन्दा पछाडि आफ्नो अध्ययनलाई निरन्तरता दिने एउटा मात्र बाटो थियो। त्यो भनेको त्यो बेला एसएलसीमा टप 10 भित्र परेपछि, बोर्डमा परेपछि, बोर्डमा आउने भन्थ्यो नि, बोर्डमा आउनेहरूको लागि महेन्द्र रत्न छात्रवृत्ति थियो। राजा र रानीको नाउँमा राखेको एउटा छात्रवृत्ति रहेछ, त्यो थाहा पाएँ मैले। त्यस कारणले मैले के भने अब म त बोर्डमा आउनु पऱ्यो, महेन्द्र रत्न छात्रवृत्ति पाएर म अब आइएससी पढ्नु पऱ्यो। म त अझै पढ्ने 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 भन्ने छ नि त मेरो इच्छा, जतिसम्म सकिन्छ पढ्ने भन्ने एउटा इच्छा थियो। त्यसपछि मैले एसएलसीमा यस्तो कडा परिश्रम गरेँ, एसएलसीको पुरै कोर्सै कण्ठ पारिदिएको थिएँ मैले त्यो बेला। कुरो भन्नु न, किन बोर्डमा आउनु पऱ्यो नि त, 10 भित्र आएन त जिन्दगी त बर्बाद छ, भविष्य त अन्धकार छ, 10 भित्र त पढ्नु पऱ्यो। अनि ठ्याक्कै म चाहिँ 10मै आएँ। त्यो बेला डाक्टर बाबुराम भट्टराई अहिलेका चर्चित राजनीतिक नेता बोर्ड फर्स्ट हुनुभयो। डाक्टर उपेन्द्र देवकोटा पनि हाम्रै पालाका हुन् र म 10मा आएँ। र मैले त्यही महेन्द्र छात्रवृत्ति पाएर, महेन्द्र रत्न छात्रवृत्ति पाएर आइएससी मैले पढेँ। र आइएससी पास गरेपछि त त्यसपछि कोलम्बो प्लान भन्ने एउटा छात्रवृत्ति थियो, स्कलरसिप थियो, त्यस अन्तर्गत छानिएर म विदेशमा इन्जिनियरिङ पढ्न गएँ, इन्डिया गएँ, कलकत्ता गएँ। त्यसपछि अब मेरो जीवन अगाडि बढ्यो। कुरा भएन, त्यो महेन्द्र रत्न छात्रवृत्ति मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण भयो क्या। त्यो एउटा भावना त सम्बन्धमा छ भने नि मैले। त्यस पछाडि वीरेन्द्र राजा हुँदा मैले पिएचडी गरेँ फिलिपिन्सबाट इन्जिनियरिङमा। पिएचडी गरेपछि चाहिँ महेन्द्र विद्याभूषण दिने चलन थियो, अहिले छ कि छैन मलाई थाहा छैन। अहिले धेरै कुरा बन्द भइसकेका छन्, त्यो बेला थियो है। अनि त्यो राजाले नै दिने भनेर चाहिँ म फेरि दरबारमै गएर राजा ज्ञानेन्द्रको हातबाट मैले महेन्द्र विद्याभूषण प्रमाणपत्र र तगमा मैले पाएँ है। अनि त्यो बेला मसँगै प्रमाणपत्र र तगमा पाउनेमा डाक्टर आरजु राणा पनि हुनुहुन्थ्यो। बाहिर सन्दर्भको कुरा गरेँ मैले चाहिँ त्यहाँ। त्यसपछि म पुल्चोक क्याम्पसमा पढाइरहेको बेलामा मैले पुल्चोक क्याम्पसमा 23 वर्ष पढाएँ, त्यहाँको क्याम्पस पनि भएँ पछि। र म एकचोटि राजा वीरेन्द्रले मध्यमाञ्चल क्षेत्रको भ्रमण गरे। त्यो बेला त पटक पटक विभिन्न क्षेत्रको भ्रमण गर्थे नि राजाले। मध्यमाञ्चल क्षेत्रको भ्रमण गरे। त्यो भ्रमणको क्रममा पुल्चोक क्याम्पसमा आए राजा रानी है। र त्यो बेला म पुल्चोकको इलेक्ट्रिकल इन्जिनियरिङ डिपार्टमेन्टको प्रमुख थिएँ, म हेड अफ डिपार्टमेन्ट थिएँ। अनि राजा वीरेन्द्रलाई र रानी ऐश्वर्यालाई मैले विभागको भ्रमण गराएँ। इलेक्ट्रिकल डिपार्टमेन्टका विभिन्न चाहिँ क्लासहरू, कक्षा कोठाहरू, त्यहाँका प्रयोगशालाहरू, मेसिन कोठाहरू सबै मैले चाहिँ भ्रमण गरेर देखाएँ। त्यो बेला एउटा प्रोजेक्ट थियो त्यहाँ होइन, मेसिन ल्याब एउटा चाहिँ विदेशी सहयोगमा बन्दै थियो त्यहाँ। विशेष गरी आइएलओको अलिकति बढी सहयोग थियो त्यसमा, विदेशी एक्सपर्टहरू आएका थिए। अनि मैले उहाँलाई घुमाउँदै लिने क्रममा राजा वीरेन्द्रले यस्तो राम्रो एउटा प्रश्न गरे, म अहिले पनि सम्झन्छु के, इन्टेलिजेन्ट प्रश्न सोधे उनले है। उनले के भने, मैले भने यो विदेशी सहयोगमा अहिले यो मेसिन ल्याबमा विभिन्न चाहिँ उपकरणहरू यहाँ जडान हुँदैछन्, यो होइन यो मेसिन ल्याब बन्दैछ भनेर मैले राजालाई देखाएँ। राजा वीरेन्द्रले के भने, अब त यो बनाउनु त बनायो, तपाईँले यसो मर्मत सम्भार गर्ने पनि फेरि विदेश नै चाहिने हो कि हाम्रो नेपालीहरूले गर्न सक्छन् भनेर सोध्नुभयो। मैले एउटा स्वाभिमान र एउटा आत्मनिर्भरताको कुरो छ क्या त्यहाँ त्यो प्रश्नको पछाडि होइन। अब बनाउनु त बनाइदिए विदेशीहरूले सहयोगमा, तर फेरि यो मर्मत गर्नलाई पनि सबै विदेशीहरू नै चाहिने हो भने त फेरि भएन भने मैले होइन, हाम्रा चाहिँ प्राविधिकहरूले गर्न सक्छन्, रिपेयर मेन्टेनेन्स गर्न सक्छन्, यसको मर्मत सम्भार गर्न सक्छन्, सञ्चालन गर्न सक्छन् भने मैले उहाँलाई आश्वस्त पारेँ त्यो विषयमा। एउटा त्यो कुरा भयो। त्यसपछि राजा अब ज्ञानेन्द्रसँग मेरो त्यति धेरै सम्बन्ध थिएन, भेटघाट पनि भएको थिएन। राजा भए, अब दरबार हत्याकाण्ड भयो, त्यसपछि राजा ज्ञानेन्द्र राजा भए र त्यस पछाडि उनी राजाबाट हटे पनि होइन। त्यस पछाडिको कुरो हो मैले उहाँलाई भेटेँ।
तपाईँले राजा ज्ञानेन्द्रलाई पहिलो पटक भेटेको समय कहिले थियो?
अङ्ग्रेजी 2016।
मुलुकबाट राजतन्त्र हटिसकेको थियो।
त्यो त धेरै 8-9 वर्ष अगाडि नै हटिसकेको थियो न्युजमा त। त्यो बेला मैले 2016मा, सन् 2016मा मैले
सोह्रमा तपाईँको इच्छामा राजा ज्ञानेन्द्र शाहलाई भेट्नुभयो कि ज्ञानेन्द्र शाहको इच्छामा तपाईँले भेट्नुभयो?
त्यो दुइटै होइन। तपाईँले भने त माओवादी जनयुद्धमा मैले खेलेको भूमिका, शान्ति प्रक्रियामा खेलेको भूमिका, माओवादी र सरकारलाई वार्तामा ल्याएको, अन्तर्राष्ट्रिय शक्तिहरूलाई, पश्चिमा शक्तिहरूलाई सम्झाएको, बुझाएको, उनीहरूलाई कन्भिन्स गरेर नेपाल सरकारलाई माओवादीसँग वार्ता गर्न देऊ भन्ने अवस्थामा ल्याएँ मैले, त्यो हो है, प्रब्लम होइन। किनभने अहिले त्यो म दाबी गरिरहेको छु क्या, तपाईँले पनि भनिराख्नु भएको छ, सबैले भनिरहेको छ अहिले, त्यो यथार्थ हो। त्यो नेपालको शान्ति प्रक्रियामा मेरो अहम भूमिका छ। मेरो भूमिका बिना वार्ता पनि हुँदैन थियो, शान्ति प्रक्रिया पनि हुँदैन थियो, केही पनि हुँदैन थियो भन्ने मेरो दाबी छ अहिले। त्यो अवस्था भयो। त्यसपछि म तपाईँले भने जस्तै राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भएँ त्यो बेला है। राष्ट्रिय मानव 6 वर्ष राष्ट्रिय मानव अधिकारको सदस्य 2007 सन् 2007देखि तपाईँको 2013सम्म 6 वर्षको हुन्छ हाम्रो कार्यकाल। 2013सम्म राष्ट्रिय मानव अधिकारको सदस्य भएँ। अब 13सम्म आइपुग्दा नेपालका राजनीतिक दलहरू माओवादी सहित जुन प्रकारले काम गरे, उनीहरूको कार्यशैली, उनीहरूको काम गराई सबै कुरो देख्दाखेरि म चिन्तित हुन थालेँ। अनि बिस्तारै मैले 2014मा आएपछि एक वर्ष मैले आराम गरेँ, सोचेँ, विचार गरेँ मैले। अब मेरो जीवनमा एउटा ठुलो परिवर्तन आउन थाल्यो, विचारको एउटा परिवर्तन आउन थाल्यो क्या त्यहाँ 2014मा है। मैले सोचेँ, मलाई के लाग्यो भने यी दलहरूले राम्रोसँग काम गरेनन्, माओवादीले पनि भने जस्तो काम गरेन, है। अब देशको अवस्था झन् बिग्रियो, जनताहरूको अवस्था झन् खराब हुँदै गइरहेको छ। अब त देशै नरहने हो कि भन्ने पनि यहाँ शङ्का आयो। देशको विकास, जनताको जीवनस्तर उकास्ने कुराहरू ती त तपसिलका कुराहरू हुन थाले। राष्ट्रको अस्तित्व नै सङ्कटमा परेको देख्न थालेँ म। कुरो भएन यो राष्ट्रप्रति चिन्ता गर्ने, यो राष्ट्रलाई माया गर्ने, यो देशको लागि चिन्तित हुने मान्छेहरू मैले देखिनँ। सबै चाहिँ तपाईँको मान्छे के भयो भने त व्यक्तिगत स्वार्थ, पहिला व्यक्तिगत, त्यसपछि पारिवारिक, त्यसपछि आफन्तहरू, आफ्ना मान्छेहरू, आसेपासे मान्छेहरू, त्यसपछि आफ्नो पार्टी, त्यसपछि पार्टीभित्रको आफ्नो गुटको इन्ट्रेस्टमा मान्छे चाहिँ बोल्न थाले क्या, काम गर्न थाले क्या। र फेरि बाह्य शक्ति हाबीको कुरा भएपछि त बाह्य शक्तिको इन्ट्रेस्टमा काम गर्न थाले। देश त कता जान थाल्यो, जनताहरूको समस्याहरू कता जान थाले, त्यो त ओझेलमा परे। म चिन्तित भएँ। मैले सानैदेखि नै म राष्ट्र बोकेर हिँडेँ मान्छे। मैले राष्ट्र अहिले पनि राष्ट्र बोकेको छु। मेरो पहिलो चिन्ता भनेको राष्ट्र हो। राष्ट्र रहनुपर्छ। विकास भन्ने कुरा, राजनीतिक व्यवस्था के हुन्छ, कसो हुन्छ, सरकार कसको हुन्छ, के हुन्छ भन्ने कुरो मेरो लागि महत्त्वपूर्ण होइन। मेरो लागि राष्ट्र रहन्छ कि रहँदैन, राष्ट्र रहनु पर्यो। राष्ट्र रह्यो भने धेरै कुराहरू हुन्छन्, गर्न सकिन्छ, अरू कुराहरू त गर्न सकिन्छ नि त, परिवर्तन गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ कतिवटा कुराहरू, होइन, फेरबदल गर्न सकिन्छ। तर देशै रहेन भने त केही गर्न सकिँदैन। किनभने राष्ट्र मेरो प्रमुख चाहिँ तपाईँको चिन्ताको विषय हो। अब राष्ट्र नै नरहने अवस्था आइसकेपछि मैले एक वर्ष बडो राम्रोसँग चाहिँ मैले सोचेँ गहिराइमा। त्यसपछि म के निष्कर्षमा आएँ भने राष्ट्र रहनको लागि चाहिँ राष्ट्रको एउटा निर्माणसँग जोडिएको एउटा संस्था, यो राष्ट्रको निर्माणसँग, र अर्को भनेको सबैले मान्ने न्युट्रल एउटा इन्स्टिट्युसन, होइन, किनभने त्यो त पार्टीहरूले त पार्टीको मात्रै कुरा गर्ने भए, होइन, त्यहाँ त न्युट्रल त कोही पनि भएन। जस्तो राष्ट्रपति अहिले अब काङ्ग्रेसको राष्ट्रपति हो, काङ्ग्रेसको कार्यकर्ता हो, उहाँ त सबैले मेरो राष्ट्रपति भन्न त सक्दैन नि त, होइन। एउटा करले बरले भन्ला मान्छे अर्को कुरा हो त्यो त, होइन, एउटा के अरे औपचारिक हिसाबले भन्ला राष्ट्रपति भन्नु, तर भित्रदेखि त राष्ट्रपति मान्दैन मान्छेले। तर त्यस कारणले यो देशको लागि दलहरूको कारणले, नेताहरूको काम गर्ने शैलीको कारणले र विदेशीहरूबाट सञ्चालित भएर, होइन, काम गर्ने कारणले र देशै नरहने हो कि भन्ने अवस्था आउन थालेको कारणले मलाई त्यो बेला राष्ट्र संस्था चाहिने हो कि क्या हो, राष्ट्र संस्था फेरि फर्कनु पर्ने हो कि, त्यो फेरि चाहिँ शक्तिशाली, सशक्त, तपाईँको चाहिँ सक्रिय भन्ने कुरा गरे होइन मैले।
निरङ्कुश होइन।
सिम्बोलिक रूपमा एउटा एकताको प्रतीक र एउटा अभिभावकीय भूमिका खेल्ने एउटा संस्थाको आवश्यक पर्छ कि क्या हो। न्युट्रल एउटा इन्स्टिट्युसन जसले सबै राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउन सक्छ, सबै राजनीतिक दलका नेताहरूलाई आउनु, अहिले त कोही पनि छैन नि यहाँ, छ कसैले पनि कुनै पनि सबै राजनीतिक दललाई ल आऊ है भनेर बोलाउन सक्ने कोही पनि छैन अहिले त, कोही पनि छैन नि। अहिले भएको एउटा शक्ति भनेको सेना, नेपाली सेना हो र नेपाली सेनाका प्रधान सेनापति त्यो काम गर्न सक्नुहुन्छ चाहनुभयो भने। सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर ल यो समस्या समाधान गर्नु पर्यो, निकास निकाल्नु पर्यो, देशलाई यही अवस्थामा राख्नु हुँदैन भन्न सक्ने हैसियत उहाँमा छ भन्न लाग्छ, तर उहाँले गरिराख्नु भएको छैन, सेनाले त्यो काम गरेको छैन। अहिले त देश त भद्रगोल छ नि त, होइन। अहिले एउटा शक्ति छैन यहाँ, न बौद्धिक शक्ति छ, न धार्मिक शक्ति छ, न राजनीतिक शक्ति छ, न आर्थिक शक्ति छ। त्यसले व्यापारी, ठुलो व्यापारी, जसले चाहिँ सबै पार्टीका नेताहरूलाई कमान्ड गरेर एक ठाउँमा ल्याउन सक्ने, एउटा छलफल गराउन सक्ने त कोही पनि छैन नि त। कारणले एउटा थाइल्यान्डमा हेर्नुहोस् न, थाइल्यान्डमा राजसंस्था भएको कारण त्यहाँ पनि धेरै क्राइसिस त भयो, राजनीतिक क्राइसिसहरू त धेरै भए, धेरै सङ्कटहरू आए, तर राजा त्यहाँ भए हुनाले राजसंस्था भए बोलाउँछ सबैलाई, अनि सबैजना आएपछि अनि छलफल गरेर एउटा साम्य हुन्छ नि त, अलिकति स्थायित्व त छ त्यहाँ। त्यस कारणले मलाई त्यस्तो लाग्न थाल्यो। ज्ञानेन्द्रसँग मेरो केही सम्बन्ध थिएन, मैले उसलाई भेटेको पनि थिएन, केही पनि थिएन, मेरो पर्सनल मेरो उहाँसँग कुनै केही पनि थिएन। मैले कहथेँ राज संस्था, शाहवंशीय राज संस्था, पृथ्वीनारायण शाहले यो देश बनाएका हुन्, होइन। अब आज कतिजना मान्छे यो कुरा स्वीकार गर्न सक्दैनन्, तर त्यो यथार्थ त त्यही हो त, बनायो त हो नि त। अहिलेको नेपाल त पृथ्वीनारायण शाहले बनायो हुन्, होइन। त्यस कारणले अब यो देश रहनको लागि त्यो बेला लाग्यो मलाई 2014मा लागेको कुरो, यो देश रहनको लागि चाहिँ सबैको एउटा साझा संस्था, सबैले मान्ने, सबैले मेरो भन्न सक्ने नन पोलिटिकल एउटा इन्स्टिट्युसन चाहिँ चाहिन्छ कि भन्ने मलाई मनमा लाग्यो। त्यसपछि मैले जीवराम भण्डारी अहिले यो टेलिभिजनमा काम गर्नुहुन्छ, त्यो बेला उहाँ सगरमाथा टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँसँग मेरो एउटा अन्तर्वार्ता भयो 2016मा। त्यो अन्तर्वार्ता मैले यो कुरो भने है, अब देशै नरहने अवस्था आउन थाल्यो, त्यस कारणले देश रहनको लागि यी दलहरूले त देशै राख्ने हुन् कि होइनन्, अहिलेका नेताहरूले त देशै राख्ने हुन् कि होइनन् भन्ने मलाई शङ्का लाग्न थाल्यो कि। त्यस कारणले म त देश रहनुपर्छ भन्ने मान्छे हो नि त है। त्यस कारणले मलाई चाहिँ यो देश रहनको लागि है एउटा न्युट्रल इन्स्टिट्युसन, एउटा सबैले मान्ने, सबैले मेरो भन्न सक्ने, हाम्रो भन्न सक्ने त्यस्तो संस्था चाहिने हो कि क्या हो, र राज संस्था फेरि फर्काउनु पर्ने हो कि, र कुनै न कुनै रूपमा भनेको छु मैले त्यहाँ इन सम फर्म, त्यो त छलफल बहसबाट गर्न सक्ने कुरा भयो होइन, तर त्यो संस्था चाहिँ फर्किनुपर्छ कि भन्ने मलाई लाग्यो। त्यो बेला अन्तर्वार्ता दिएँ, त्यो बेला मैले नेपाली सेनाको पनि कुरा गरेको थिएँ है, धर्मका कुराहरू पनि गरेको थिएँ मैले त्यहाँ। त्यो अन्तर्वार्ता पछाडि जीवरामजी र मलाई चाहिँ सेनाले बोलायो। अन्तर्वार्ता सकिने बित्तिकै जीवरामजीलाई फोन आयो भद्रकालीबाट, तपाईँ र डाक्टर साहब यहाँ आउनुहोस् चिया खान भनेर। हामी सिधै सगरमाथा टेलिभिजनबाट भद्रकाली गयौँ। किन मैले सेनाको बारेमा पनि कुरा गरेको छु कि देश बचाउने जिम्मेवारी सेनाको हो, राष्ट्र बचाउनेको सेनाको। यदि यो राष्ट्र सेनाले, नेपाली सेनाले बचाउन सक्दैन भने त्यो सेनालाई डिजल्भ गरिदिए हुन्छ भनेको थिएँ मैले।
अहिलेको अवस्थामा सेनाको स्थिति के छ त त्यसो भने?
अब अहिलेको पनि अब सेनाले खेल्नुपर्ने भूमिका, खेल्न सक्नुपर्ने भूमिका खेलेको जस्तो मलाई लाग्दैन। यो बारेमा मैले धेरै बोलिसकेँ सेनाको भूमिकाबारे। सेनै हो फेरि राष्ट्रको शक्ति भने त सेना हो नि त, हतियार सेनासँग छ।
तर कतिपयले त अहिलेको राजनीतिक परिस्थितिमा सेना नै खेलिराखेको छ भन्दा रहेछ नि त।
अब यसमा फरक के छ भने सेनाले खेलिराखेको छ कि छैन त्यो एउटा कुरा भयो, सेनाले आफै खेलिरहेको छ कि कसैले खेलाइरहेको छ त्यो महत्त्वपूर्ण हो, त्यो महत्त्वपूर्ण कुरा के त्यससँग त्यो हो क्या।
सेनालाई कसैले खेलाएको छ?
आफैले खेलिराखेको हो भने म त्यसको पक्षमा छु, म I support that.
अब छोटोमा भन्नुहोस् त, हाम्रो सेनालाई अहिले बाह्य शक्तिले खेलाइराखेको छ?
अब त्यस्तो त्यस्तो लाग्छ मलाई।
जिब्रो चपाउनु भयो,
अब होइन त्यो तपाईँ होइन, सेनाले सक्रिय भूमिका खेलोस् भन्ने मेरो चाहना त हो, त्यो बेला पनि हो, अहिले पनि हो।
फोन आइहाल्छ कि भन्ने डर हो।
फेरि
अहिले सक्रिय त छ, तर आफै सक्रिय छ कि
हो त्यो अहिले शङ्कामा छ, त्यो म यही भन्न सक्दिनँ। आफै सक्रिय हो कि कसैले सक्रिय बनाएको हो। आफै सक्रिय भएको भने I support that, अब कसैले सक्रिय गराएको भने त नेपालको पक्षमा छैन त्यो है। त्यो कुरा चाहिँ त्यही भएर मलाई त बोलायो के है, किन बेकारमा त्यो 22 अरब 23 अरब कति हुन्छ नि त बजेट, त्यो पैसा किन दिने सेनालाई भन्नुहोस् म भनेको थिएँ मैले। बोलाएँ, कुरा गऱ्यौँ हामीले त्यहाँ 2 घन्टा 3 घन्टा त्यहाँ छलफल भयो हाम्रो।
सौहार्द भयो कि?
सौहार्द पहिला सुरु सुरुमा अलिकति अलि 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 कडा कडै भयो, पछि सौहार्द भयो, लास्टमा राम्रैसँग हाम्रो बिदाबारी भयौँ। मैले होइन होइन तपाईँहरू बुद्धिजीवी हो, त्यो बेला चाहिँ तपाईँको त्यो ताराबहादुर कार्की भन्ने प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई हामीले भेट्यौँ। त्यसपछि डाक्टर रमेन्द्र छेत्री, राजेन्द्र छेत्री प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँको दाइ डाक्टर रमेन्द्र छेत्री जो माओवादीको आक्रमणमा परेर व्हिल चेयरमा हुनुहुन्छ, अपाङ्ग हुनुभएको छ, उहाँ सल्लाहकार सेनाको होइन, अब अहिले हुनुहुन्छ कि मलाई थाहा छैन त। उहाँसँग हामीले बढी कुराहरू गऱ्यौँ, रमेन्द्र छेत्रीसँग कुरा गऱ्यौँ र बुद्धिजीवीहरूको काम बोल्ने हो, बोल्नुहोस् भनेर उहाँहरूले भन्नुभयो र हामी त्यहाँबाट आयौँ। त्यसपछि त्यसको 2-3 दिनपछि अब त्यहाँ एउटा चर्चा, त्यो अन्तर्वार्ताले एउटा चर्चा पायो होइन। अब त हिजो माओवादीलाई सपोर्ट गरेर होइन राजसंस्था अब हटाउनमा भूमिका खेलेको भन्ने मान्छेहरूको बुझाइ छ, तर त्यो पनि सत्य छैन। फेरि त्यहाँ मैले राजसंस्था हटाउनमा चाहिँ मैले सक्रिय भूमिका खेलेको होइन, अझ माओवादी राजसभा बचाउनलाई माओवादीभित्रै रहेर माओवादीको नजिक रहेर पनि राजसंस्था बचाउन कोसिस चाहिँ मैले गरेको हो त्यो बेला है, यो गरेको हो। तर अब मान्छेले त्यो आरोप लगाइरहेछन्, अब यो राजसंस्था चाहियो भन्न थाल्यो यसले के हो भनेर चाहिँ अलिकति धेरै मान्छेले त्यसलाई शङ्का, अब विभिन्न प्रकारले अब कहाँबाट सञ्चालित भयो, कसको योजना हो, के हो भन्ने सबै धेरै कुराहरू हुन थाल्यो नि त। त्यसको 3-4 दिनपछि मलाई सोल्टी होटलका मालिक अब राजा ज्ञानेन्द्रको पनि त्यहाँ सेयर छ क्या सोल्टी होटलमा। प्रभाकर शमशेर राणाले मलाई मान्छे पठाएर मलाई बोलाउनु लाग्यो। एकजना मान्छे पठाए, प्रभाकर शमशेरले बोलाउनु भयो भनेर चाहिँ हुन्छ म जाउँ। म गएँ सोल्टी होटलमा। भित्र अहिले त हाम्रो बिचमा हुनुहुन्न उहाँ प्रभाकर शमशेर राणा। भित्र एउटा गोप्य कोठामा, राम्रो कोठामा लिएर एउटा राम्रो खानपिनको व्यवस्था गरेर चाहिँ राम्रो मिटिङ भयो हाम्रो। त्यो बेला राजा ज्ञानेन्द्र ब्याङ्ककमा थिए है। अनि प्रभाकर शमशेरले मलाई के भन्नुभयो भने एचएम भनेर चाहिँ उनीहरूले सम्बोधन गर्थे राजालाई, एचएम, his majesty Shri 5। एचएमले हजुरको अन्तर्वार्ता हेर्नुभयो त्यहाँ ब्याङ्ककमा। मैले त्यहाँ त राजस्व त अब फर्काउनु पर्ने हो कि यो देशको अस्तित्व बचाउनको लागि, एउटा अभिभावकीय भूमिका खेल्नको लागि, एउटा न्युट्रल कमन इन्स्टिट्युसनको रूपमा भूमिका खेल्नको लागि भनेको थिएँ। अर्को I want to meet King Gyanendra पनि भनेको थिएँ मैले त्यहाँ। राजा ज्ञानेन्द्रलाई म भेट्न चाहन्छु, उनी what is he doing, के गर्दै हुनुहुन्छ उहाँ भनेर मैले त्यहाँ अन्तर्वार्तामा भनेको थिएँ। राजा एचएमले हजुरको अन्तर्वार्ता हेर्नुभएछ, म काठमाडौँ फर्किएपछि उहाँसँग भेटाऊ हुकुम भएको छ भन्नुभयो। अनि मैले पनि हुन्छ, मैले त भेट्न चाहन्छु भनेकै छु अन्तर्वार्तामै, अनि आएपछि भेटौँला, कस्तो ठुलो कुरा भयो त भेटौँला भने मैले हुन्छ भने म फर्केँ। त्यसको केही दिनपछि मलाई राजाले भेट्न बोलाए।
कुन ठाउँमा?
दमकमा त्यो उहाँको एउटा हिमालयन टी गार्डन भन्ने छ, त्यहाँ चिया बगान छ। अनि त्यही बगानमा मलाई बोलावट भयो, आउनुहोस् भनेर भने। मलाई बोलाए राजा ज्ञानेन्द्रले।
यो 2016 को कुरा।
अब 2016को कुरा, आजभन्दा झन्डै 9-10 वर्ष अगाडिको कुरा। अब राजालाई भेट्न जाने, किनभने राजा भनेपछि अलिकति सम्मान त छ मेरो हृदयमा होइन, राजा राजा नै हो भनेर लाग्छ क्या मलाई होइन। अब हामी सानो बच्चामा खेल्दाखेरि पनि होइन, हामीले कोही मान्छेले अलिकति दादागिरी देखाए केही भयो भने त राजा होस् र भन्थ्यौँ हामी चाहिँ। अलिकति ठुलो काम गरेको कि केही गरेको भने त राजा होस् कि भन्ने थियो कि हाम्रो होइन, त राजा होस् र भन्थ्यौँ हामीले। आज गर्मी छ, हुन त तपाईँले होइन कोट लगाउनु भएको छ, तर तपाईँको कोट अलि हल्का छ, मेरो कोट अलिक गरम छ, हेभी छ, यो अलिअलि उलेन खालको छ। म यो लगाएर आउनुको कारण के हो भने राजा ज्ञानेन्द्रलाई भेट्नको लागि
राजा ज्ञानेन्द्रलाई पहिलो पटक भेट्नका लागि सिलाइएको
मैले नयाँ लुगा सिलाएँ, सुट सिलाएँ, यो कोट, यो प्यान्ट, यो सर्ट।
यो सुट सिलाउनु भयो।
अब अहिले यो सर्ट च्यातिसकेको छ, ठाउँ ठाउँमा च्यातिएको छ, तर मैले राखिरहेको छु।
10 वर्ष पुरानो हो नि त।
ताला हालेर पनि ताला पनि हालेको छु मैले ठाउँ ठाउँमा। आज बिहान मात्र मलाई एकजनाले देखायो, तपाईँको सर्ट त च्यातिएछ सबै यहाँ जम्मै भनेर देखायो। मैले राखिरहेको छु अहिले। राजालाई भेटे कमिज हो यो होइन भने मैले आज यो यही पोसाकमा मैले राजालाई पहिलोपटक भेटेँ हुनाले मैले यो लगाएर आएँ।
राजाका बारे कुरा गर्दा पहिलो पटक लगाइएको यो कपडा आज लगाउनु भयो।
उहाँलाई भेट्दाखेरि म लगाएको हो, आज मैले लगाएर आएको छु होइन, यो भयो क्या। अनि त्यो चाहिँ बोलावट भयो, अनि म गएँ। मैले एकजना भाइलाई मेरो सँगै लिएर उहाँलाई भेट्न गएँ चिया बगानमा।
जान आउनको सुविधा पनि थियो कि?
त्यो थिएन, त्यसो आफ्नै खर्चमा गएँ म आफ्नै खर्चमा गएँ। सबै त्यहाँ बस्ने, होटलमा बस्ने, जाने प्लेन सेलेन यता सबै खर्च मैले आफै बेहोरेँ, हामीले आफै बेहोऱ्यौँ। उनीहरूलाई उहाँहरूलाई केही पनि भएन उहाँहरूबाट। गयौँ त्यहाँ। अनि राजाका संवाद सचिव डाक्टर फणिन्द्र राज पाठक त्यहाँ हुनुहुन्थ्यो उहाँ है त्यो बेला है, उहाँ मार्फतै त्यो भयो सबै भनौँ न। गएर उहाँलाई भेटेँ। त्यसपछि चिया बगानभित्र हामी पस्यौँ। एउटा गेट छ त्यहाँ, ढोका छ, त्यो गेटबाट भित्र पसेपछि चिया बगान, खुला आकाशमुनि, भवन सवन बिल्डिङ सिल्डिङ केही छैन, खुला जङ्गल भनौँ न, चिया बगान, रुखहरू छन् त्यहाँ, खुला आकाशमुनि सानो एउटा पाल जस्तो राखेर, सानो घाम छेक्नको लागि एउटा पाल जस्तो राखेर, अनि त्यहाँ एउटा सानो टेबल, दुईवटा यस्तै दुईवटा कुर्सी राखेको थियो। अनि म गएर बसेँ, उहाँ त्यहाँ बस्नुभयो, त्यहाँ ढोका बन्द भयो, त्यहाँ कोही पनि छैन।
हामी दुईजना मात्र।
ढोका भनेको बाहिरको गेट बन्द भयो।
त्यो गार्डनतिर जाने गेट, गार्डनभित्र छिर्ने गेट बन्द भयो। अनि हामी कुराहरू गर्न थाल्यौँ। त्यहाँ मलाई थाहा छ अरेन्ज जुस 2 ग्लास ल्याएको थियो। त्यही दुई ग्लास अरेन्ज जुसमा 2 घन्टा 33 मिनट हामीले बितायौँ।
2 घन्टा 33 मिनट।
हामीले कुरा गऱ्यौँ।
कुराकानीको सुरुवात के कुराबाट भयो?
अब यसरी भेटेपछि म त फ्रेङ्कली अब अरू कसरी जान्छन् कसरी भेट्छन् राजालाई क्या थाहा छैन, मलाई त त्यस्तो कुनै भयङ्कर ठुलो कुरो केही लागेन। एउटा आफ्नै मान्छे जस्तो, एउटा साथी जस्तो एउटा सम्मान छ होइन, अभिभावक जस्तो, त्यो मलाई कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा थिएन।
अभिभावक जस्तो।
म त फ्रेङ्कली राम्रोसँग बसेँ होइन त्यहाँनिर। अनि मलाई डक्टर रोकाया भनेर उनले सम्बोधन गर्नुभयो सुरुमै, डक्टर रोकाया सुरु गरे राजाले। मलाई त्यो पनि अचम्म लाग्यो क्या, त्यो I was impressed, म प्रभावित भएँ उनले त्यो भनेको कुराबाट के। उनले के भने भने उनले के सम्झेछन् भने अब यसले आफ्नो बारेमा बताउला, कहाँ मेरो घर कहाँ हो, म कसरी पढेँ, के गरेँ, कसो गरेँ, त्यहाँबाट सबै कुरो बताउला भन्ने लाग्यो होला राजालाई सायद। उनले के भन्यो भने डक्टर रोकाया, अङ्ग्रेजीमा हाम्रो कुरा हुन्छ, 75-80% हाम्रो अङ्ग्रेजीमा हुन्छ होइन, 20-25% नेपालीमा हामी प्रयोग गर्छौँ। मलाई पनि अङ्ग्रेजीमा कम्फोर्टेबल, राजालाई पनि अङ्ग्रेजीमा कम्फोर्टेबल। सुरुमै उनले के भन्यो भने doctor Rokaya, you do not have to tell me about yourself, I know भन्नुभयो।
तिम्रो बारेमा मलाई सबै थाहा छ, तिमीले बताउनु पर्दैन।
हो, आफ्नो बारेमा मलाई बताउनु पर्दैन, मलाई थाहा छ भनेर त्यो तिम्रो बारेमा मलाई थाहा छ भने नि त। सो भनेपछि त दरबारमा त्यो माओवादी जनयुद्धको बेलामा प्यालेसमा मेरो बारेमा धेरै कुरा हुने रहेछ भन्ने कुरो त थाहा भयो नि। त्यो त आर्मीको त्यो बेला युनिफाइड कमान्ड थियो नि, सबै सुरक्षा निकायहरूको एउटा युनिफाइड कमान्ड आर्मीको नेतृत्वमा थियो। युनिफाइड कमान्डले हरेक हप्ता राजालाई भेटेर जनयुद्धको बारेमा, देशको अवस्थाको बारेमा ब्रिफिङ गर्ने गर्थ्यो त्यहाँनिर। म सेनाको टार्गेटमा पनि थिएँ त्यो बेला, नेपाली सेनाको हिट लिस्टमा भए मान्छे हो नि म त होइन। मलाई सेनाले धेरैपल्ट मार्न खोजे हो होइन, त्यो त म माओवादी,
किन मार्न खोज्यो? तर माओवादी भित्र पनि त तपाईँ राज संस्थाको सफ्ट कर्नर हुनुहुन्थ्यो नि त।
त्यो त भने म माओवादी नै भएँ, उनीहरूको लागि म माओवादी र माओवादीलाई सहयोग गरिरहेको र यो धेरै कुरा गर्ने यही हो भन्ने खालको पनि एउटा त्यो बेला इम्प्रेसन थियो है।
नबुझ्नेहरूले माओवादी नै बुझे।
यहाँ धेरै भूमिका खेल्ने यताउता गर्ने यही हो भन्ने खालको थियो। त्यो कारणले त्यस्तो थियो क्या अवस्था त्यहाँ होइन। टार्गेटमा परेमा चाहिँ म चाहिँ सेनाले मलाई मार्थ्यो त्यो बेला, धेरै फ्याक्टरहरूले मलाई बचाए, धेरै फ्याक्टरहरूले मलाई बचायो त्यो। अनि त्यही भएर मेरो बारेमा त्यहाँ छलफल हुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। अनि राजा भने तिम्रो बारेमा मलाई केही बताउनु पर्दैन, देशको बारेमा कुराहरू गरौँ होइन भनेर भने। त्यहाँबाट सुरु भयो। त्यसपछि मैले बोल्न थालेँ त्यो देशको बारेमा, अहिले देशको अवस्था मलाई लागेको है, मलाई चिन्ताजनक छ अवस्था त देशको, अहिले देश रहने हो कि नरहने भन्ने अवस्थामा चाहिँ म पुगिरहेको छु अहिले। मेरो चिन्ता देश हो है। मैले देश
यहाँले देश रहने हो कि नरहनेको अवस्था छ, मलाई यो चिन्ता छ भनिरहँदा राजा ज्ञानेन्द्र शाहको प्रतिक्रिया के थियो आजभन्दा 10 वर्ष अगाडि?
होइन, उनी धेरै चिन्तित थिए, देशको बारेमा चिन्ता थियो उनलाई होइन, मसँग सहमत भए होइन देशको अवस्था। अनि र धेरै धेरै इन्फर्म।
त्यो 2.5 घन्टाको समयमा अरू के कुरा भयो
अरू कुरा त हाम्रो के भने मुख्य कुरा त अब देशको बारेमा भयो है। अनि तपाईँको राजा आफैले पनि धेरै चिन्ता व्यक्त गरे। मलाई अनौठो लाग्यो क्या पछि। म राजाको व्यक्तित्वसँग धेरै इम्प्रेस छु अहिले पनि।
ज्ञानेन्द्र शाहको?
ज्ञानेन्द्र, यो देशमा ज्ञानेन्द्र जस्तो अर्को मान्छे छैन अहिले, त्यो व्यक्तिगत हिसाबले, व्यक्तित्वको हिसाबले
किन, के कारणले? व्यक्तित्व भनेको हट्टाकट्टा, मोटो घाटो, गोरो अनुहार कि
होइन बाबा, त्यत्रो तपाईँको होइन होइन है, त्यो अनुहार सनुहार पनि हो एउटा, त्यो उनीको भौतिक फिजिकल पर्सनालिटी, त्योभन्दा पनि उनको स्वभाव, चरित्र, विचार उनको त्यसबाट म प्रभावित भयो क्या।
उहाँको विचार?
कति वर्ष हो, झन्डै 20 वर्ष कति हुन थाल्यो नि त अहिले राज संस्था हटेको, सारा 240-50 वर्षको चाहिँ एउटा राजसत्ता हटेको दरबारबाट त्यो प्रकारले उनी चाहिँ तपाईँको ह्युमिलिएट गराइएर तपाईँको दरबार छोड्नु परेको। उनीमा कुनै तिक्तता छैन, आजसम्म म रिसाएको देखेको छैन उनले, आजसम्म कसैलाई गाली गरेको पनि देखेको छैन, आजसम्म चर्केर बोलेको देखेको छैन। सदाबहार
राजनीतिक दल र नेताहरूका बारे पनि राजा ज्ञानेन्द्रले कसैलाई आलोचना गर्नु भएन, तपाईँसँगको भेटमा आलोचना गर्नु भएन।
छैन, अहिलेसम्म छैन, गर्नु भएन, अहिलेसम्म पनि कहीँ गरेको छैन उनले। एउटै तपाईँको एउटा पहाड जस्तै के
त्यो पहिलो भेटको तपाईँहरूको कुराकानीको समाप्ति कसरी भयो? तपाईँहरू कसरी छुट्टिनु भयो?
2 घन्टा 33 मिनट कुरा त भयो। मैले त्यही बिचमा राजनीतिक कुरा, देशका कुराहरू त अब हामीले गऱ्यौँ र मैले राजालाई त्यो बेला व्यक्तिगत रूपमा केही कुरो भनेको थिएँ ज्ञानेन्द्रलाई। एउटा कुरा चाहिँ उनलाई के भन्यो भने सरकारले यो देशका बुद्धिजीवीहरूलाई बोलाउने भने मैले सबै बुद्धिजीवीहरूलाई ओपन इन्भिटेसन दिने, सबै कुनै पूर्वाग्रह नराखिकन सबै खाले, सबै खेमाका होइन, सबै राजनीतिक विचारधाराका बुद्धिजीवीहरूलाई बोलाउने, निम्तो गर्ने, म तपाईँहरूसँग भेट्न चाहन्छु, चिया खान चाहन्छु भनेर टी पार्टी एउटा बोलाउने नि त, सोल्टी होटलमा बोलायो भयो, जहाँ बोलायो भने बुद्धिजीवीहरूलाई बोलाउने र बुद्धिजीवीहरूले के भन्ने भने देशमा के भइरहेको छ, देश कता जाँदैछ, राम्रो भइरहेछ कस्तो छ भनेर सोध्ने क्या उनीहरूलाई। बुद्धिजीवी उनीहरूले आफै भन्नुहोस् न, हो राम्रै भइरहेछ सर भनेर भन्छ नि, के भन्छन् भनेर एउटा चिन्ता व्यक्त गरेर बुद्धिजीवीहरूको एउटा भ्यू बुझ्न खोजे जस्तो गरेर बुद्धिजीवीहरूलाई बोलाउनु एउटा। त्यसपछि पत्रकारहरूलाई बोलाउने, सबै मिडियाका मान्छे ओपन इन्भिटेसन दिने, 100, 200, 150, 300 होला नि त, के भयो त होइन, बोलाउने, उहाँहरूसँग त्यही कुरो गर्ने, देशमा के भइरहेछ, देश कता जाँदैछ, राम्रो भएछ कि नराम्रो भएछ कि, तपाईँहरूको के छ, कस्तो लागिरहेछ तपाईँहरूलाई भनेर उनीहरूको पनि विचार बुझ्ने। त्यसपछि विभिन्न धर्मका गुरुहरूलाई बोलाउने, प्रतिनिधिहरूलाई बोलाउने, धार्मिक व्यापारिक समुदाय बिजनेस कम्युनिटीलाई बोलाउने र अन्तमा गएर डिप्लोमेटिक कम्युनिटी, कूटनीतिक होइन, पूर्व राज एउटा राजाको हैसियतले त त्यो हैसियत त राख्छ नि त हो नि, बोलाउने विभिन्न युएनका, संयुक्त राष्ट्रसङ्घका मान्छेहरूलाई, युरोपियन युनियनका मान्छेहरूलाई, अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाका र तपाईँको यहाँ चाहिँ कूटनीतिक नियोगका मान्छेहरूलाई बोलाएर कस्तो हुँदैछ भन्ने लाग्छ तपाईँहरूलाई भनेर उनीहरूको विचार बुझ्ने, त्यति मात्र गर्ने, आफ्नो कुरा केही नभन्ने। मैले त्यो सुझाव दिएको थिएँ राजाले त्यो बेला। पछि आएर 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, अलिकति सुरु भए जस्तो लागेको थियो मलाई। एकचोटि सोल्टी होटलमा उनीहरूले सबैले मान्छेलाई बुद्धिजीवी पत्रकार कसलाई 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 बोलाएर ठुलो भेला एकचोटि गए हो है त्यहाँ सोल्टी होटलमा। तर त्यसले निरन्तरता पाएन, ब्रेक लाग्यो त्यहाँ। अब कहीँ कतैबाट ब्रेक लाग्यो भन्ने मलाई लाग्छ। अब राजा अलिकति पपुलर हुन थाल्यो, राजा अलिकति मान्छेहरूले भेटघाट गर्न थाल्यो, यसरी चाहिँ मान्छेहरूसँग भनेर लाग्यो होला कुनै शक्तिहरूलाई, आन्तरिक बाह्य शक्तिहरूलाई जस्तो लाग्छ है मलाई। त्यसले निरन्तरता पाउनु पर्थ्यो।
राजा ज्ञानेन्द्रका पछाडि अहिले पनि अन्तर्राष्ट्रिय शक्ति लागिराखेको छ।
लागिरहेछन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूको घेरामा छन् उनी अहिले पनि। अब त्यो म खुसी थिएँ कि उनले, मैले भनेको कुरा हो नि त्यो त।
तपाईँको सल्लाह बमोजिम
अब उनले मेरो सल्लाह अनुसार हो कि जे भयो नि काम, मैले भनेको कुरा त भयो त त्यहाँ। अब त्यसपछि अब अरू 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 समूहहरूलाई पनि बोलाएर त्यसरी कुरा गरेको राम्रो हुन्थ्यो, एउटा देशको समस्या हुन्थ्यो र उनको पनि एउटा छवि त बन्थ्यो। तर त्यो एउटा भयो एकपटक, त्यसपछि बन्द भयो। अर्को कुरो मैले नितान्त व्यक्तिगत र पारिवारिक कुरो पनि गरेको थिएँ है मैले त्यहाँ, होइन, किनभने म त्यहाँ गएँ त राष्ट्रको लागि हो नि त, म आफू केही माग्नलाई गए पनि होइन, मलाई यो चाहियो ऊ चाहियो भन्न पनि होइन, मलाई डर पनि छैन, भय पनि छैन, केही लोभ पनि छैन, आशा पनि छैन, स्वार्थ पनि छैन, केही नभएको मान्छेमा चाहिँ।
के गर्नुभएको थियो?
अनि मैले त्यो सायद कसैले त्यो कुरो राजासँग आजसम्म गरेको छ जस्तो पनि लाग्दैन, गर्न सक्छ पनि लाग्दैन, होला गरे पनि होला। मैले राजालाई के भने भने नेभर स्टप लभिङ पारस भने,
पारसलाई माया गर्न नछोड्नुहोस्।
कहिले नछोड, You are father, तिमी बुवा हौ, बुवाको काम छोरालाई माया गर्ने हो, प्रेम गर्ने हो। म पनि फादर हो, I am also a father, होइन, मेरो पनि छोराहरू छन् भनेर मैले यहाँनिर अलिकति तपाईँ
ज्ञानेन्द्र शाहले आफ्ना छोरा पारस शाहलाई हेला गरेको तपाईँलाई लागेको थियो?
मलाई चाहिँ होइन अलिअलि हल्ला धेरै मान्छेहरूले अब पारसको बारेमा विभिन्न कुराहरू गरिदिने, विभिन्न कुराहरू सुनाइदिने त्यो गर्थ्यो होला नि त मान्छेलाई, त्यो सम्बन्ध त्यति राम्रो चाहिँ थिएन।
तपाईँको त्यो सल्लाहपछि ज्ञानेन्द्र शाहले के भन्नुभयो?
अनि मैले त्यो भनेर त्यहाँबाट एउटा कथा म यहाँ भनिहाल्छु। अब ज्ञानेन्द्रलाई थाहा छ म क्रिस्चियन धर्ममा आस्था राख्छु भन्ने कुरो थाहा छ होइन। मैले चाहिँ एउटा उदाहरण पनि दिएँ क्या उनलाई, एउटा बाइबलबाटै उदाहरण दिएँ मैले। बाइबलमा एउटा कथा छ, उडाउ पुत्र भन्ने छ एउटा कथा, जिसस क्राइस्टले, येशू ख्रिस्टले भनेको एउटा कथा, उडाउ पुत्र, त्यसलाई प्रोडिगल सन, यो फेमस स्टोरी हो फेरि यो लिट्रेचरमा, साहित्यमा उडाउ पुत्र प्रोडिगल सनको मैले छोटकरीमा कुरा गरेँ। प्रोडिगल सनमा के छ भने चाहिँ एउटा बाबुका दुई छोरा हुन्छन्, धनी बाबु छ, दुईवटा छोरा छन्। कान्छो छोराले बाबुलाई आएर के भन्यो भने, बुवा मलाई मेरो सम्पत्ति दिनुहोस् भने, मैले गरे जस्तै मैले त राम्रो कामको लागि गरेँ, मेरो सम्पत्ति दिनुहोस् भने पढ्नलाई, त्यसले पनि मेरो सम्पत्ति मलाई दिनुहोस् म जान्छु लिए भने उसले बाबुले दियो, उसको आधा सम्पत्ति उसलाई दियो। ऊ गयो विदेशमा, अब विभिन्न चाहिँ होइन र के के गर्यो उसले, अब त्यहाँनिर सबै गर्नु सक्ने सबै काम गरेर पैसा सक्यो, सम्पत्ति सबै सिद्ध्यायो। त्यसपछि त उसलाई खाना पनि नपाउने अवस्था आयो, बस्नु पनि छैन, खाना पनि छैन, केही पनि छैन, भोकै मर्न लाग्यो के त्यो। अनि गएर एउटा सुँगुरको खेती गर्ने, सुँगुर पालन गर्ने मान्छेसँग गएर मलाई बस्ने ठाउँ देऊ, खाना देऊ भन्यो के त्यो छोराले। र त्यो मालिकले के भन्यो, सुँगुरसँगै बस खोरमा, सुँगुरकै खोरमा बस, सुँगुरले खाना खाऊ खाऊ। अब सुँगुरसँगै बसेर सुँगुरको खाना खाएर ऊ अब जीवन पाल्न थाल्यो उसले। एक दिन ऊ होसमा आयो क्या त्यो, यसो सम्झ्यो उसले, ओहो उसको बाबु त धनी थियो, नोकर चाकरहरू थिए घरमा सबै, मेरो घरमा त नोकर, मेरा बाबुका नोकरहरूले पनि मेरोभन्दा राम्रो खाना खाइरहेछन्, म छोरा भएर यस्तो अवस्थामा भनेर उसले होसमा आएपछि अब म त जान्छु, फर्केर जान्छु, घर जान्छु, बुवालाई म चाहिँ मैले पाप गरेँ, तपाईँको विरुद्ध मैले गल्ती गरेँ, भुल गरेँ, अपराध गरेँ भन्छु होइन, मलाई चाहिँ अब तपाईँको छोरा नबन्नुहोस्, तपाईँको एउटा नोकर जस्तै मलाई बनाउनुहोस् भने क्या उसले, भनेर म जान्छु भनेर गयो घर। बाबु त्यसलाई छोरा कहिले आउँछ भनेर हेरे हेरेछ, दिनदिनै उसले पर्खिरहेछ, बाटो हेरिरहेछ है। परबाट छोरा आएको देखेर ऊ गयो, अनि छोरालाई भेट्यो, अँगालो मार्यो, घर ल्यायो। अनि नोकरहरूलाई भन्यो, ल एउटा पार्टी आयोजना गर आज, पार्टी, यो मेरो छोरा मरेको थियो बाँचेर आयो, हराएको थियो पाइयो, खुसी मनाऊ आज भन्यो क्या उसले। पार्टी गरेर सेलिब्रेट गरेर त्यहाँनिर, त्यो कथा हो क्या त्यो उडाउ पुत्र। एउटा a father's love for his son, एउटा बुवाको आफ्नो छोराप्रतिको माया प्रेमको एउटा उदाहरण छ क्या त्यहाँ। मैले
उहाँले त्यसपछि के जवाफ दिनुभयो?
अनि मैले भने, जवाब त खास हाँस्नुभयो त जवाब खासै प्रतिक्रिया देखाउनु भएन। नेभर स्टप लभिङ पारस है, ऊ जहाँ गए पनि जे गरे पनि जस्तो भए पनि you have to keep loving भने। त्यस पछाडि पनि मैले है राजपरिवार जब सँगै भएको म देख्छु कहिलेकाहीँ होटलमा नाचेको होइन गएको अहिले पनि देखिरहेको छु म। अन्त I'm happy, म एउटा प्रो फ्यामिली मान्छे हो के, I'm a pro family मान्छे, पारिवारिक मूल्य मान्यता र परिवार भन्नेलाई मान्ने मान्छे, परिवार फ्यामिली। अहिले परिवारमाथि धेरै चाहिँ सङ्कटहरू आइरहेका छ, परिवारमाथि धेरै एट्याक आक्रमणहरू भइरहेको छ अहिले। त्यो परिवार भन्ने संस्थालाई नाश गर्नको लागि, नष्ट गर्नको लागि यो देशमा धेरै कुरा भइरहेछन्, संसारमा पनि धेरै कुरा भइरहेछ। अन्त फ्यामिली बचाउनुपर्छ है, परिवार चाहिन्छ, परिवार फ्यामिली, परिवार भनेको लोग्ने स्वास्नी छोरा छोरी घर परिवार त्यस्तो
अब राजा ज्ञानेन्द्रसँगको तपाईँको पहिलो भेट अत्यन्तै सकारात्मक, अत्यन्तै प्रभावकारी बन्यो
बन्यो। र म प्रभावित एउटा उनी धेरै जानकारी रहेछ, हुन्छ इन्फर्म रहेछ के, धेरै कुरो पढेको रहेछन्, विश्वका कुराहरू पनि, अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेश धेरै कुरो थाहा रहेछ उनलाई।
देशका बारे।
हामीले केही थाहा छैन जस्तो गर्छौँ नि हामी, थाहा रहेछ उनलाई, वेल इन्फर्मड है, थाहा छ। अनि अर्को कुरा भनेको तपाईँको एकजना मान्छे, साधारण मान्छे हो, म त पहिलोपटक भेट्दैछु हामी, मलाई 2.5 घन्टा 33 मिनट टाइम दिनुभयो नि त उहाँले। राजा इन्ट्रेस्टेड रहेछन्, चिजको चिन्ता रहेछ है यिनलाई, होइन भने 5 मिनट 10 मिनट भेटेर thank you very much भनेर मलाई बिदाई गरिदियो हुन्थ्यो नि त।
डाक्टर साहब, तपाईँले आजसम्म राजा ज्ञानेन्द्रलाई कति पटक भेट्नुभयो?
5 पटक भेटेँ।
5 पटक।
ठ्याक्क दोस्रो पल्ट अब त्यो वर्ष मलाई थाहा छैन है, मैले 2016देखि 2022सम्म भनेको झन्डै 6-7 वर्षको बिचमा मैले 5 चोटि भेटेँ उनलाई।
भनेको वर्षको झन्डै एकपटक भेट्नुभयो।
भयो
पछिल्ला चारवटा भेट पनि 2 घन्टा
2.5 घन्टाभन्दा बढी नै भयो सबै। मलाई अचम्म लाग्यो त्यो 2 घन्टा 33 मिनट हामीले कुरा गरिसकेपछि पनि उनले अन्त्य गरेनन् के, अन्त्य मैले गरेँ कुरा भन्नु भएन। अझ कुरा गरिराखेको भए कति घन्टा गर्थेँ मलाई थाहा छैन, र मैले त्यो गर्नुपर्ने रहेछ तर गरेन। मैले के भने हुन्छ सरकार धन्यवाद है भने मैले, thank you very much भने मैले बिदा भएँ। अनि उनी पनि उठेर ढोकासम्म आउनुभयो सरकार राजा पुर्याउन ढोकासम्मै आएर मलाई सी अफ गरेर बिदाबादी भएर अनि मलाई पठाउनु भयो।
तपाईँलाई पुर्याउन। अन्य चारवटा भेट कस्ता रहे?
अब 5वटा भेटमा 2टा भेट त्यही भए फेरि दमकमै।
जानुभयो फेरि अर्को पटक,
अर्को पटक पनि म गएँ त्यहाँ एकचोटि,
त्यो चाहिँ कति लामो समयको थियो?
त्यो 2.5 घन्टा नै थियो। र 3टा चाहिँ निर्मल निवासमा भयो मेरो।
अरू भेटमा पनि देशकै चिन्ताका बारे कुरा भए।
खालि हाम्रो कुरा त त्यसपछि त अलि पारिवारिक भन्दा पनि बढी देशकै बारेमा बढी कुराहरू हामीले गऱ्यौँ। अन्तर्राष्ट्रिय परिवेश, मैले अन्तर्राष्ट्रिय परिवेशका कुराहरू पनि गरेँ अलिकति बढी। अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेछ, कस्तो भइरहेछ, अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको खेलहरू अब के भइरहेछ, नेपालमा के भइरहेछ
दलहरूका प्रति उहाँको टिप्पणी केही हुन्थ्यो?
होइन, त्यो पनि हुने बिचबिचमा मैले 80% जति मै बोल्थेँ है, 15-20% चाहिँ राजा बोल्थे
उहाँले चाहिँ दलहरूका प्रति गर्ने टिप्पणी सकारात्मक थियो कि नकारात्मक?
होइन। नकारात्मक उनी कसैप्रति पनि थिएनन्, कसैप्रति कुनै दल कुनै व्यक्तिप्रति छैन।
व्यक्तिका प्रति पनि हुनुहुन्थेन।
उनी चाहिँ देशको चिन्ता, देशको चिन्ता हो, देश चाहिँ रहनुपर्छ।
राज संस्था पुनर्स्थापनाका सन्दर्भमा राजा ज्ञानेन्द्रका विचार के थिए?
त्यो त अब जनताले चाहे भन्ने कुरा गर्थे हुन्थ्यो होइन।
यहाँले तपाईँ पुनः राजा हुनुपर्छ भनेर प्रस्ताव गर्नुभयो कि गर्नु भएन?
होइन, मैले त गरेँ, राज संस्था फर्किनुपर्छ यो देश रहनको लागि अब भने मैले। तर
तपाईँले यो भनिरहँदा राजा ज्ञानेन्द्रको प्रतिक्रिया के थियो?
उनको केही प्रतिक्रिया होइन, उनीहरूले हाँस्ने हो, हाँस्ने हो। धेरै पटक चाहिँ प्रतिक्रिया भनेको हाँस्ने हो, राजाको प्रतिक्रिया भनेको मुस्काउने, समर्थन गर्ने, I agree भन्ने होइन गर्ने। अब म राजासँगको भेटघाटमा केही इन्ट्रेस्टिङ कुराहरू भएका छन्।
भन्नुहोस् त।
म समग्रमा त्यो अरू 4 पटकको भेटमा भएका कुराहरू, हाम्रो त खालि अन्तर्राष्ट्रिय परिवेश, राष्ट्रिय परिवेश, देशको राजनीति, देशको भविष्य, जनताको समस्या, यसको बारेमा नै हो हाम्रो कुराकानी हुने चाहिँ धेरै है। एउटा कुरा चाहिँ बाहिर सडकमा धेरै व्यक्तिहरू राजावादी छन्, राजावादी व्यक्तिहरू छन्, राजावादी समूहहरू छन्, राजावादी दलहरू छन् है। मैले राजासँगको त्यो लामो भेटघाट, लामो कुराकानीको सन्दर्भमा मैले के भेटाएँ भने उनले यी राजावादी व्यक्ति, सङ्घ संस्था, दलहरू जे जे छन् नि, कसैप्रति ज्ञानेन्द्र विश्वस्त छैनन्। मैले त्यो भेटाएँ है, हुनु विश्वस्त कसैप्रति छैनन्,
को प्रति विश्वस्त हुनुहुँदो रहेछ त?
कसैप्रति पनि छैन, कसैप्रति पनि छैन।
किन होला?
उनी विश्वस्त छैनन्। उनले के भन्यो भने एकपटक यिनीहरूले चाहिँ राजा आओ देश बचाऊ भनेर बाहिर सडकमा कराएर मेरो लागि बोलिदिएर मलाई गुण लगाएको जस्तो गरिराखेका छन् भन्यो क्या राजाले। They think that they are doing a favour to me भने ल अङ्ग्रेजीमा ठ्याक्कै। उनीहरू यस्तो गरेर गतिविधिहरू राजाको पक्षमा, राजाको बारेमा गतिविधिहरू गरेर मलाई गुण लगाएको जस्तो गरिराखेका छन् उनीहरू, मेरो लागि गरिदिएको जस्तो गरिरहेका छन्, तर आफ्नो लागि हो भन्ने उनीहरूलाई थाहा छैन। They do not know that it is for themselves. आफ्नो लागि होइन, मेरो लागि गरिदिएको जस्तो र मलाई गुण लगाएको जस्तो गरिराखेका छन् भनेर एकचोटि उनले भेटे।
भने
र कसैप्रति विश्वस्त छन् अहिले पनि छ जस्तो मलाई लाग्दैन ज्ञानेन्द्र, कसैलाई चाहिँ विश्वास उनी गर्दैनन्, एउटा त्यो। अर्को कुरा, विभिन्न धार्मिक गुरुहरू पनि छन् नेपालमा। मैले कति धार्मिक गुरुहरूको बारेमा पनि कुरा गरेँ, हिन्दू विशेष गरी हिन्दू धर्म गुरुहरूको बारेमा पनि अलिअलि कुरा गरेँ। उहाँहरूप्रति पनि त्यति धेरै भयङ्कर चाहिँ प्रभावित छैनन् उनी। धर्मगुरुहरूको भूमिका र उनीहरूको बोलीचाली, वचन, व्यवहार, भनाइप्रति पनि त्यति चाहिँ प्रभावित देखिनँ मैले।
अर्को महत्त्वपूर्ण कुरा एउटा छ, म भनिहालौँ जस्तो मलाई लाग्यो।
भनिदिनुहोस्।
एउटा भेटघाटमा, सायद यो अन्तिमभन्दा चौथो भेटघाटमा होला सायद, मैले राजाले के भन्यो भने अब देश बचाउन र राज संस्थालाई पनि यदि फर्काउने हो भने देश बचाउनुको लागि हो है, फेरि राज संस्थाको लागि होइन। मतलब मेरो सरकार राज संस्था होइन क्या, मेरो सरकार देश हो। देश बचाउनलाई त्यो आवश्यक छ कि भन्ने लाग्यो मलाई चाहिँ खालि, होइन, त्यो देश बचाउनको लागि। अब सेनाको भूमिका बिना यो सम्भव देखिँदैन। नेपाली सेनाको भूमिका बिना यो सम्भव हुँदैन। देश बचाउने पनि नेपाली सेनाले हो, राज संस्था फर्काउने पनि नेपाली सेनाले भूमिका खेल्नुपर्छ है सेनाले। त्यस कारणले सरकारले सेनालाई आह्वान गर्नु पऱ्यो भने क्या मैले।
त्यसपछि राजाको प्रतिक्रिया?
राजाको प्रतिक्रिया चाहिँ के थियो भने, मैले सेनालाई आह्वान गर्नु पर्यो सरकारले भने नि त मैले भनेपछि राजा ज्ञानेन्द्रले के भन्यो भने, डाक्टर रोकाया सेनाको मुटु दुख्नु पर्यो नि भने।
मुटु दुख्नु पर्यो नि,
सेनाको मुटु दुख्नु पर्यो नि त, अहिले दुखेको छैन, सेना खुसी छ अहिले, यही अवस्थामा खुसी छ होइन, काम गरिराखेको छ, ठेकापट्टा गरिरहेको छ, पेट्रोल के अरे पम्पहरू चलाइराखेको छ, बजेट सरकारले चाहिँ तपाईँको मागेको भन्दा बढी दिन्छ कहिलेकाहीँ होइन, भने सेनालाई सबै उनीहरूलाई केही कुरो चाहिएको छैन, सबै कुरो भइराखेको छ, यसैमा उनीहरू आनन्दित छन्, यसैमा खुसी छन् होइन।
पम्पहरू सञ्चालन गरेछ।
भनेपछि त उनीहरूलाई महसुस हुनु पऱ्यो, सेनालाई मुटु दुख्नु पऱ्यो भने नि त देश बर्बाद हुन लाग्यो, देश नरहे हामी पनि रहँदैनौँ, हामी पनि सकिन्छौँ भन्ने नेपाली सेनालाई लाग्नु पऱ्यो नि त। त्यसपछि भन्दा हुने भयो, तर अहिले भन्नुको मतलब छैन, अर्थ छैन भने
डाक्टर साहब, यसको अर्थ राजा ज्ञानेन्द्र शाहले नेपाली सेनाको साथ, समर्थन र विश्वास खोजिराख्नु भएको रहेछ।
आश्वस्त रहन्छन् भन्ने मलाई लाग्यो राजा चाहिँ। त्यो त एकदम महत्त्वपूर्ण कुरा हो नि, मार्मिक कुरा पनि हो, फेरि त्यो मार्मिक कुरा हो त्यो होइन राजासँग त्यो। अर्को कुरो मैले राजासँग भने, उनले विभिन्न क्षेत्रको भ्रमण गरिरहेका छन्, राजाले विभिन्न देशका विभिन्न ठाउँमा जान्छन्। एकचोटि पाल्पाको भ्रमण गरेका थिए राजाले केही वर्ष अगाडि। अनि पाल्पाको भ्रमणको बेलामा त्यहाँ म त थिएन त्यहाँ, तर मैले पढेको पत्रिकामा त्यहाँ बोल्दाखेरि भाषण गर्दाखेरि राजाले एउटा कुरो भनेका थिए। त्यहाँ के भनेको थियो, 5-6 वर्ष अगाडिको कुरो होला त्यो, अहिले असुरी शक्ति हाबी छ भनेको थियो देशमा, अहिले असुरी शक्ति हाबी छ भनेको कुरो मैले त्यो पढेँ न्युजमा, मलाई बडो अनौठो लाग्यो क्या। यसले यो त धेरै माथिल्लो खालको सोच हो त्यो अहिले देशमा, धेरै चिन्ता पनि देखायो त्यसले, एउटा उनको अलिकति सोचाइको उचाइ पनि देखायो नि त। देशमा अहिले असुरी शक्ति हाबी छ भनेको देशमा अहिले खालि खराब मात्र भइरहेछ, हत्या, हिंसा, बलात्कार, चोरी यस्ता यस्ता मात्र भइरहेछ, राम्रो कुरा चाहिँ कमै भइरहेछ यहाँनिर, नराम्रो कुरा मात्र भइरहेछ भन्दाखेरि त्यो असुरी शक्ति अहिले हाबी छ यहाँ भनेको छ है। त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि हो, राष्ट्रिय स्तरमा पनि एक छ। त्यो मैले त्यो कुरो पनि भने, सरकारले त्यो बोलिबक्स्यो, त्यो त धेरै ठुलो कुरो गरिबक्स्यो सरकारले, म त प्रभावित भएँ त्यसबाट। त्यो त हो, यो सही कुरा हो त्यो पनि फेरि होइन। दुईवटा शक्ति, गुड एन्ड इभिल, असल शक्ति र खराब शक्ति, दैवी शक्ति र असुरी शक्ति जे भने पनि, अथवा अन्धकार र ज्योति, लाइट एन्ड डार्कनेसको त लडाइँ त जहिले पनि भइरहन्छ। एउटा व्यक्तिको जीवनमा, एउटा राष्ट्रको जीवनमा त्यो लडाइँ भइराखेको हुन्छ। त्यो हाबी छ
राजाले असुरी शक्तिको बारे गरेको कुरालाई सत्य हो भनेर जिकिर गरिरहँदा राजा ज्ञानेन्द्रले के भन्नुभयो?
होइन। मैले भने धन्यवाद होइन, धन्यवाद भने त्यो धेरै थप कुरा केही पनि गरेन उसले।
अरू थप केही कुरा?
मैले
डाक्टर साहब, तपाईँले 3 पटक निर्मल निवासमा भेटेँ भन्नुभयो नि, निर्मल निवासमा भेट्दा ज्ञानेन्द्र शाहले तपाईँलाई गरेको सत्कार अथवा त्यो व्यवहार कस्तो थियो?
सत्कार भनेको त त्यहाँ सचिव दुईजना हुनुहुन्छ, होइन। अब संवाद सचिव डाक्टर फणेन्द्र राज पाठक र अर्को निजी सचिव उहाँको चाहिँ हुनुहुन्छ सागर तिमिल्सिना। मलाई जाने त उहाँहरूसँगै हो मेरो सम्बन्ध र सम्पर्क उहाँहरू मार्फतै हो होइन। मैले उहाँहरूलाई भेटिरहने, दुवैजनालाई भेटिरहने। हामी त्यहाँ एउटा निर्मल निवासमा त्यहाँभित्र गएपछि बिचमा एउटा एक तले खालको चाहिँ एउटा टहरा छ क्या, त्यहाँ बिल्डिङ छ, भवन छ बिचमा, त्यहीँभित्र भेटघाट हुन्थ्यो हाम्रो होइन। मलाई लिएर त्यहाँभित्र पठाइदिन्थ्यो, ढोका बन्द हुन्थ्यो, त्यहाँभित्र हामी मात्रै हुन्थ्यौँ, जस्ट टु अफ अस हुन्थ्यो हामी दुईजना। र पहिलोपटक एक ग्लास अरेन्ज जुस म 2 घन्टा 33 मिनट, त्यस पछाडिका मिटिङहरूमा कफी, एक कप कफीमा हाम्रो 2 घन्टा 2.5 घन्टा बित्यो। र हरेक मिटिङमा अन्त्य मैले नै गरेँ,
राजाले आफू उठ्न चाहेनन्।
गरेनन्। पाँचै पटकका मिटिङमा मलाई आश्चर्य त्यो लागिरहेको छ क्या, 5 पटक भेटिसक्यो, 2.5 घन्टा कुरा गरिसक्यो, तर उनले चाहिँ अब भयो भन्दैनन्। र मैले पाँचै पटक अन्त्य मैले गरेँ। अन्तिम बैठक महत्त्वपूर्ण भयो क्या है। 2022 सेप्टेम्बर 21 तारिक लाग्छ मलाई है। त्योभन्दा अगाडि मैले तपाईँलाई भने अघि नै यो देशका सबै राजनीतिक दलका नेताहरूलाई मैले भेटेँ, बुद्धिजीवीहरूसँग भेटघाट भयो, मिडियाका मान्छेहरूसँग भेटघाट भयो, विभिन्न धर्मगुरुहरूसँग भेटघाट भयो। देशको अवस्थाको बारेमा मैले 4-5 वर्ष मैले त्यो एक्सर्साइज गरेँ नि त होइन, लामो छलफल भयो। त्यसपछि मैले राजालाई भेटेँ। अनि त्यो बेला त्यो दिन मैले राजालाई एउटा कुरा भनेँ।
के भन्नुभयो?
मैले के भनेँ भने अहिले यो हाम्रो पाँचौँ पटकको भेट हो, योभन्दा अगाडिका 4वटा भेटमा मैले फोटो लगौँ भनेर मैले कहिले पनि भनिनँ भनेर मैले भन्ने
फोटो खिचौँ भन्नु भएन।
भनिनँ। मैले फोटो खिचाउनु मान्छेलाई हुन्छ नि चाहना फोटो खिच्ने होइन, फोटोसँग मलाई त्यसको रहर त्यति भएन, यो देखाउनु छैन मलाई, देशको चिन्ता हो, देशको बारेमा कुरा गर्ने, मैले राजालाई भेटेँ भनेर बाहिर आएर मैले बोल्दा पनि बोलिनँ। मैले त्यो दिन के भने भने आज म फोटो लिन चाहन्छु भने, किनभने यो हाम्रो अन्तिम मिटिङ हुनसक्छ भने मैले राजालाई, आज म तपाईँसँग फोटो लिन चाहन्छु किनभने this might be our last meeting.
Doctor साहब, अब यहाँले तपाईँको र मेरो यो अन्तिम भेट हुन सक्छ भन्दा राजा ज्ञानेन्द्रले के भन्नुभयो?
चुपचाप बसे न मुस्कुराए, हाँसे। उनीहरूले किन के भनेर सोधेनन्। मैले भने किनभने हामीले अब नेपालीहरूले हामीले मात्रै यहाँ कराएर चिच्याएर केही चाहेर बोलेर के गर्ने हुनेवाला छैन भने आएर के गर्ने भने के भेटेर कुराहरू गऱ्यो, उनीहरू गऱ्यो, त्यो हुन त केही पनि होइन, यो समयको बर्बाद सबै। त्यस कारणले गर्दाखेरि फरक अब त्यही कुरो हो, अब फरक भने के हो त्यो पत्ता लगाउनु पऱ्यो कि हामीले।
सन् 2022मा अन्तिम पटक राजालाई भेट्नुभयो र त्यति बेलै राजासँग भनिदिनु भयो कि हाम्रो यो अब अन्तिम भेट हुन सक्छ, मैले चाहेर म तपाईँलाई भेट्ने छैन, तर तपाईँले चाहनुभयो भने म आउनेछु, मेरो खोजी गर्नु हो भने भन्नुभयो। तपाईँको खोजी 2022देखि आज 4 वर्ष बित्यो, राजा ज्ञानेन्द्रले गर्नु भएन।
अहिलेसम्म भएको छैन। मैले भने तपाईँले बोलाएपछि म आउँछु भने नि त भने, अनि तपाईँको म आज फोटो लिन चाहन्छु भने नि त मैले फोन गरेँ सागरलाई, सागर तिमिल्सिना निजी सचिवलाई फोन, ए सागर यहाँ आऊ भनेर फोन गरेँ। सागरजी आउनुभयो, डाक्टर साहबले फोटो लिने रे भनेर झन् सागरजीले हाम्रो फोटो खिच्नुभयो, मसँग फोटो छ, सागर तिमिल्सिनाले खिचेको फोटो।
यही कोट त थिएन नि।
यो त्यो बेला मैले यो लगाएको थिएँ, अर्को लगाएको थियो त भने पहिलोपटक त मैले यो लगाएँ हो, यही पनि हुन सक्ने भयो, अर्को पनि हुन सक्ने भयो। हामीले फोटो लगेँ, म आएँ।
अब फेरि राजा ज्ञानेन्द्रलाई भेट्नुपर्छ भन्ने तपाईँलाई लागेको छ?
मैले एक वर्ष अगाडि उनको जन्मदिनको बेलामा म निर्मल निवास गएँ है,
त्यो सार्वजनिक रूपमा ढोका खुला गरिएको बेला
सार्वजनिक रूपमा लाइन बसेर, लाइनमै बसेर पुरै दिनभरि कुरेर, लाइनमा कुरेर मैले राजालाई भेटेँ र मैले उनलाई केही कागजपत्रहरू पनि दिएँ खाममा हालेर, पढ, त्यहाँ के छ म अहिले भन्दिनँ, त्यो म अहिले भन्दिनँ, उहाँलाई के दिएँ मैले भन्ने कुरा, केही डकुमेन्टहरू मैले दिएँ, यो पढ्नु, रिड भने मैले, रिड it, पढ्नु।
के लेख्नु भएको थियो कागजमा?
उनले मसँग हातै मिलायो भने त उनीहरूले त राजाले राम्रोसँग खुसी थिए, he was very happy to meet me, हेर्दाखेरि खुसी देखिन्थे होइन, ओहो भनेर चाहिँ हात मिलाए, धेरै एकदम मिल्ने साथीहरू धेरै दिनपछि धेरै वर्षपछि भेटे जस्तो गरेर गरे। त्यो प्रतिक्रिया राजाले देखाए।
कागज पनि मैले उनकै हातमा हालेँ, त्यो उनले पढ्यो पढ्यो मलाई थाहा छैन,
राजा ज्ञानेन्द्रले तपाईँले दिएको डकुमेन्ट पढ्नुभयो कि पढ्नु भएन भन्ने कुनै जानकारी पनि अहिलेसम्म आएन।
जानकारी छैन। मैले उनलाई कलमी भनेको थिएँ, मैले मलाई बोलाउनु, त्यसपछि फेरि यो पढ्नु, मलाई बोलाउनु, हामी छलफल गरौँला भने। त्यसपछि चाहिँ अब मैले विगत केही वर्ष यता भेट्न चाहिँ मैले खोजेको छु फेरि। त्यो बेला मैले त्यो अब आउँदैन भन्ने, अहिले परिस्थिति फरक भयो नि त, अहिले देशको परिवेश पनि चेन्ज भयो, अन्तर्राष्ट्रिय परिवेश पनि नितान्त नयाँ भएको छ। यस्तो अवस्थामा एकचोटि फेरि उहाँलाई भेटौँ भन्ने मलाई लागेको छ।
नितान्त फरक भएको छ भन्ने सन्दर्भ नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको रजगज छैन भन्ने त होइन, झन् बढ्या होला होइन? नेपाली सेनाको चरित्र, स्वरूप, व्यवहार पनि फरक भएको होला।
सबै फरक भइसक्यो अहिले त। हामी देश त नितान्त नयाँ ठाउँमा आएछ नि त है, नयाँ ठाउँमा आइपुगेको छ।
यहाँले पछिल्लो पटक राजा ज्ञानेन्द्रलाई भेट्नका लागि कहिलेदेखि पहल गरिरहनु भएको छ?
मैले खासै चाहिँ अब सचिवहरूलाई पनि मैले भनिराखेको हो र राजाको वरिपरिका केही साथीहरूलाई पनि भनिराखेको हो, तर त्यो भेट भएको छैन। अब यो राजाले नचाहेर हो कि अथवा मलाई राजा र मलाई भेट्न नदिनको लागि हो भन्ने कुरो मलाई थाहा छैन कि।
तपाईँलाई भेट दिइएको छैन।
एउटा त हामी दुईजनालाई भेट्न नदिने षड्यन्त्र पनि भयो, अर्को राजाले नै भेट्न नचाह, राजाले नै भेट्न नचाहे जस्तो मलाई लाग्दैन है। जुन किसिमले हाम्रो 5-5 पटक भेट भएर 2.5 घन्टासम्म हामीले कुराहरू गऱ्यौँ, त्यो हिसाबले हेर्दाखेरि राजाले मलाई भेट्न नखोजे जस्तो त मलाई लाग्दैन है। तर केही शक्तिहरूले भूमिका खेलिराखेका छन् र राजालाई मैले भेट्न पाएको छैन। खुल्लमखुल्ला तपाईँकै मिडिया मार्फत म भन्छु, राजालाई म भेट्न चाहन्छु अहिलेको बदलिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा है। यो देशमा
तपाईँले राजा ज्ञानेन्द्रलाई ब्रिफिङ गर्न चाहनुहुन्छ?
म केही कुरा सेयर गर्न चाहन्छु उनीसँग अहिलेको। र यो देशमा फेरि ज्ञानेन्द्र जस्तो व्यक्ति अर्को छैन भन्ने मलाई लाग्छ अहिले।
यो मुलुकमा राज संस्था पुनः स्थापित हुन सक्छ त्यो विश्वास गर्नुहुन्छ?
अन्तर्राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति, राष्ट्रिय परिस्थिति, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा निर्भर गर्ने क्या। मुख्य कुरो सबै हामी के भने राष्ट्र रहनुपर्छ भन्ने कुरामा सहमत हुनु पऱ्यो कि हामी पहिला।
राजा ज्ञानेन्द्र र तपाईँको एउटा कुरा चाहिँ ठ्याक्कै मिल्यो कि यदि मुलुकमा राज संस्था पुनर्स्थापित गर्ने हो भने त्यसको अग्रसरता नेपाली सेनाले लिनुपर्छ।
नेपाली सेनाको भूमिका हुनुपर्छ त्यसमा, नेपाली सेनाको भूमिका बिना त्यो सम्भव छैन होइन। किन आन्दोलन नै गरेर चाहिँ तपाईँको राजा संस्था फर्काउने कुरा सम्भव पनि छैन, त्यो दिगो पनि हुँदैन कि फेरि।
आन्दोलनका प्रति राजा ज्ञानेन्द्रको दृष्टिकोण के रहेछ?
उनी त राजनीतिक सहमतिमै जहिले पनि बोलिरहेछ नि त उनी अहिले, किनभने अस्ति जेनजी आन्दोलनको बेलामा पनि त बाहिर हामीले पत्र पत्रिकामा पढे अनुसार त राजा त्यो बेला मौका थियो राजाको लागि भनेर सेनाले चाहिँ त्यो अफर गरे हो भन्ने पनि कुरा बाहिर पढिएछ, तर राजाले माने नि त। सबै राजनीतिक शक्तिसँग सहमत नभइकन, सबै राजनीतिक शक्तिसँग छलफल नभइकन चाहिँ म राजा हुन्न होइन भन्ने हामीले पढ्यौँ नि त बाहिर।
राज संस्था हटाइएको सन्दर्भका बारे राजा ज्ञानेन्द्रले तपाईँसँग केही कुरा गर्नुभयो?
हटाइएको बारेमा त त्यो उनले कुनै तिक्तता केही छैन, कसैसँग केही पनि छैन, सहज रूपले उनले लगेका छन्, देशको लागि, राष्ट्रको लागि, जनताको लागि गरेको हो त्यो। अब होइन सब
अब 5 पटकको भेटघाटमा तपाईँले झन्डै 15 घन्टा भेट्नुभयो।
भेट
त्यो 15 घन्टाको संवादमा राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डका बारे चर्चा गर्नुभयो कि गर्नु भएन?
त्यो दरबार हत्याकाण्डको कुरो मैले पनि उठाएन, उनले पनि उठाएन।
पारसका बारे त तपाईँले एकपटक कुरा उठाएँ भन्नुभयो।
मैले त पारिवारिक कुरा गरेँ क्या, मैले फ्यामिली
पारसका सन्दर्भमा कुनै मिटिङमा उहाँले मुख खोल्नुभयो कि खोल्नु भएन?
बोल्नु भएन।
बोल्नु भएन।
तर त्यस पछाडि मैले राज परिवारभित्र पारस र ज्ञानेन्द्रको सम्बन्ध सुध्रिएको मेरो कारणले हो भने म दाबी गर्दिनँ फेरि, र राज परिवारभित्रको पारिवारिक वातावरण सुध्रिएको मैले देखिरहेको छु and I am happy about that.
यहाँले ज्ञानेन्द्र शाहलाई त 5 पटक भेट्नुभयो र अहिले पछिल्लो समय भेट्न चाहिरहनु भएको छ। पारसलाई चाहिँ भेट्न
पारसलाई भेट्ने त्यस्तो खास अब मौका परेन, चान्स परेन, तर मैले 3 हप्ता अगाडि भेटेँ पारसलाई।
तपाईँ आफै पनि चाहिरहनु भएको छैन। कसलाई?
पारसलाई चाहिँ
के सन्दर्भमा भेट्नुभयो?
यहाँ एउटा
ए गोदाम चोर।
गोदाम चौर भन्ने ठाउँमा त्यहाँ एउटा चाहिँ वन उपभोक्ता समूह रहेछ। त्यो वन उपभोक्ता समूहले वृक्षारोपण कार्यक्रम आयोजना गरेको रहेछ र त्यसमा पारसलाई प्रमुख अतिथिको रूपमा बोलाएर छ। आजमा 3 हप्ता भयो जस्तो लाग्यो मलाई। अनि मलाई पनि त्यसले निम्तो आयो, त्यो वन उपभोक्ता समूहले, गोदामचौर वन उपभोक्ता समूहले, त्यो समितिले मलाई पनि निम्तो गर्यो। म पनि गएँ त्यहाँ। पारस आयो, त्यहाँ ठुलो भिड थियो, जनताहरू धेरै टाढा टाढाबाट आएका थिए, त्यहाँ मान्छेहरू राम्रै जमघट भएको थियो त्यहाँ। त्यसपछि वृक्षारोपण कार्यक्रम यता सब भइसकेपछि त्यो भेटघाट कार्यक्रम थियो है, दर्शन भेट भने जस्तै क्या एउटा भेटघाट कार्यक्रम थियो। अनि त्यहाँ म पनि बोलाइएँ। मैले खासमा भेट्न मैले आफै इच्छा गरेर त्यस्तो गरेर मैले म भेट्छु भन्ने लागे पनि थिएन मलाई, बाहिर त देखेँ मैले सामान्य, तर अब म बोलाइएँ अनि म गएँ होइन, र उहाँसँग बसेर कुरा भयो।
के कुरा भयो?
मैले अब देशकै बारेमा अलिकति केही चिन्ता, देशको अवस्था यस्तो त छ, अब हामी सबै चिन्तित हुनुपर्ने अवस्था छ, त देशको चिन्ता होइन, देशको बारेमा चिन्ता व्यक्त गरेँ।
अनि त्यस्तो गोप्य कुरा पारस र तपाईँका बिचमा के भयो र? पारसलाई कस्तो भेट्नुभयो, कस्तो पाउनुभयो?
उनी एकदम राम्रो अवस्थामा थिए। पारस एकदम हँसिलो, एकदम स्मार्ट, एकदम हेल्दी र एकदम चिन्तित देखिन्थे उनी।
देशका प्रति पारसको चिन्तन चिन्ता कस्तो रहेछ?
उनी राम्रोसँग सुने मेरो कुराहरू, एकदम राम्रो सुने।
बाहिर पारसका बारे जुन किसिमको हल्ला छ नि, त्यो हल्ला अनुसार पारस कस्ता देखिनुभयो तपाईँको नजरमा?
बाहिर हल्ला भएको भन्दा राम्रो अवस्थामा भेटाएँ मैले उनलाई, फिजिकल्ली पनि शारीरिक रूपले पनि अहिले उनको राम्रो छ, हेल्थ राम्रो छ।
बौद्धिकता, वैचारिकता, चिन्तन र चिन्तनशीलतामा पारस कस्तो देखिनुभयो?
त्यो त पारसको राम्रो छ त्यो त उनले होइन, त्यहाँ उनले खासै प्रतिक्रिया दिएनन्।
देशका बारे उहाँले कस्तो बुझ्नुभयो? देशका
मैले बोलेँ, मेरा कुरा राखेँ, उनले सुने, त्यति हो। आफै उनले चाहिँ प्रश्न उत्तर अथवा त्यस्तो विवाद त भएन त्यहाँ। I know
तपाईँका बारे पारसले सोधखोज गर्नुभयो कि गर्नु भएन?
थाहा रहेछ पारसलाई पनि। मैले I know I know भने उनले। मैले आफ्नो बारेमा यो पुल्चोक क्याम्पसको क्याम्पस चाहिँ भन्नु खोजेको थिएँ क्या मैले I know भने उनले, मैले अरू कुरा गरेन।
कति बेर बस्नुभयो पारस शाहसँग?
उहाँसँग त 5-6 मिनट नै भयो होला, त्यहाँ धेरै मान्छे थिए भेटघाटमा चाहिँ 5-6 मिनट भयो होला।
अच्छा,
अब मलाई अहिले पनि म व्यक्तिगत रूपमा म कुनै पनि राजनीतिक व्यवस्थाको पक्षमा छैन, विपक्षमा पनि छैन, राज संस्थाको पनि पक्षमा पनि छैन, विपक्षमा पनि छैन है। आवश्यकता यदि भयो भने, देशका आवश्यकता पर्यो भने, जनता र देशको राष्ट्रको लागि कुनै कुरा चाहिन्छ भने
यो देशका लागि अहिले राज संस्था आवश्यक हो भन्ने तपाईँलाई लाग्छ?
होइन। अहिलेको अवस्था पनि हेर्दाखेरि देश जुन किसिमले विभाजित र विखण्डित भइरहेछ नि, अहिले त टुक्रा टुक्रा भइरहेछ नि त देश त अहिले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, क्षेत्रीय हिसाबले, राजनीतिक हिसाबले, हर प्रकारले चाहिँ तपाईँको चाहिँ त टुक्रा टुक्रा भइरहेछ देश त, छिन्न विच्छिन्न भइरहेछ नि त अहिले। यस्तो अवस्थामा मलाई चाहिँ एउटा साझा संस्था, एउटा न्युट्रल इन्स्टिट्युसन, नन पोलिटिकल एउटा इन्स्टिट्युसन हुनुपर्ने हो कि भन्ने अहिले पनि मलाई लागिरहेछ है। अर्को कुरा यो बारेमा त बहस छलफल हुनु पर्यो। अर्को कुरा संसारमा पनि तपाईँले अलि हेर्नुभयो भने जस्तो प्रकारको सक्रिय संवैधानिक अथवा सेरेमोनियल जस्तो प्रकारको राज संस्था भए तापनि राज संस्था भएका देशहरूमा स्थायित्व छ अहिले। अथवा युरोपमा हेर्नुहोस्, अथवा जापानमा हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस्, क्याम्बोडियामा हेर्नुहोस्, होइन, जहाँ भयो भने तपाईँ, अथवा मुस्लिम कन्ट्रीहरूमा त भइ नै हाल्यो होइन, त्यहाँ राज संस्था भएका देशमा स्थायित्व छ। त्यो कारणले पनि तपाईँको के भने एउटा साझा इन्स्टिट्युसन नन पोलिटिकल होइन, सबैले हाम्रो मेरो भन्न सक्ने र सबैलाई परेको बेलामा, सङ्कट परेको बेलामा सबैलाई एक ठाउँमा ल्याउन सक्ने त्यस्तो खालको इन्स्टिट्युसन आवश्यक पर्ने हो कि भन्ने मलाई अहिले पनि लागिरहेको छ।
हजुर हजुर, डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। मुलुकका राजा ज्ञानेन्द्र शाहसँगको 5 पटकसम्मको तपाईँको भेटघाटको अनुभव हामीलाई बताइदिनु भयो, यहाँलाई धन्यवाद दिन्छौँ।
हुन्छ, धेरै धन्यवाद। मैले 5 पटक राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि गरेँ, देखेका कुरा, सुनेका कुरा र मैले भनेका कुरा, आफ्नो अनुभव मैले बताएँ। यो मौका मलाई दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनःसम्म आज हामीले एकजना राजनीतिक विश्लेषक डाक्टर केबी रोकायाले राजा ज्ञानेन्द्र शाहलाई 5 पटकसम्म भेट्नुभएको सन्दर्भमाथि केन्द्रित रहेर उहाँको अनुभव र अनुभूति यहाँहरूलाई देखायौँ, सुनायौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।
नमस्कार,